दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। वुहानबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमण अहिले विश्वमा महामारीको रूपमा फैलिरहेको छ। विश्वलाई नै त्राही त्राही बनाइरहेको छ। नेपाल अहिले लकडाउनमा छ। नेपालमा पनि 9 जना सङ्क्रमित भइसकेका छन् भने सयौँजना आइसोलेसन र त्यत्तिकै सङ्ख्यामा क्वारेन्टिनमा पनि बसिरहेका छन्। कोही पनि नेपालीहरू अहिले घरभन्दा बाहिर निस्कन सकिरहेको अवस्था छैन। सबै सङ्क्रमित हुने डरले त्राही त्राही भइरहेका छन्। यसै विषयलाई लिएर हामी काठमाडौँदेखि गोर्खा, बुटवल, नवलपरासी, चितवन आदि जिल्लाहरूमा गएर त्यहाँ लकडाउनको स्थिति के कस्तो छ भनेर बुझ्ने प्रयास गर्यौँ। अहिले हामीलाई एकमात्र डर छ, भारतमा काम गर्न गएका नेपालीहरू नेपाल आफ्नो देश फर्किरहेका छन्, तर उनीहरूले त्यो भाइरसको सङ्क्रमण लिएर आएको छ कि भन्ने डर छ। त्यसैले तराईमा यसको स्थिति के छ, कस्तो भइरहेको छ भनेर हामी नवलपरासीमा अहिले आइपुगेको छौँ र नवलपरासीमा यहाँका बुद्धिजीवीहरूलाई बुझिरहेका छौँ। यहाँका पत्रकारहरूसँग यस विषयमा भलाकुसारी गरिरहेका छौँ, जनप्रतिनिधिहरूसँग कुरा गरिरहेका छौँ। यो महामारीबाट यस क्षेत्रका विशेष गरी बर्दघाट नगरपालिकाका जनताहरूलाई कसरी सेभ गर्न सकिन्छ, यहाँका पत्रकारहरूले कसरी सुसज्जित गरिरहेका छन् अनि यहाँका जनप्रतिनिधिहरूले के कस्ता गरिरहेका छन्, आफ्नो जनतालाई राहत कसरी उपलब्ध गराइरहेका छन्, आफ्नो जनतालाई कसरी सुरक्षित गरिरहेका छन्, यस विषयमा तपाईँलाई हामी जानकारी दिँदैछौँ। र अहिले हामी बर्दघाट नगरपालिकामा धेरै लामो समयदेखि पत्रकारिता क्षेत्रमा कलम चलाइरहेका एक व्यक्ति रवि पाण्डेजीसँग भलाकुसारी गर्दैछौँ। यो क्षेत्रमा कोरोनाको त्रास कस्तो छ, यहाँको जनताहरू कसरी सुशिक्षित भइरहेका छन्, कसरी सूचना प्रवाह भइरहेका छन्, के कस्तो छ नवलपरासी पश्चिमको समग्र स्थितिबारे बुझ्दैछौँ। र बाँकी कुराकानी उनै पत्रकार रवि पाण्डेजीसँगको। रविजी नमस्ते।
नमस्ते।
के छ यो कोरोनाको यहाँको अपडेट, यो नवलपरासीको यसको बारेमा बताइदिनुहोस् न। यहाँ त सञ्चारकर्मी पनि हुनुहुन्छ।
पश्चिम नवलपरासीमा कोरोना सङ्क्रमणको यो समयमा अहिले 7वटै स्थानीय तहले चाहिँ आफ्नै क्वारेन्टाइनहरू बनाएका छन्। आफ्नो क्षमताले भ्याएसम्म स्थानीय तहले त्यसो गरेका छन् भने मुख्य गरेर महेशपुर नाकाबाट आएका, भारतबाट आएका नेपालीहरूलाई चाहिँ त्यहीँ रोक्ने गरिएको छ। तथापि यहाँको स्थानीय तहहरूसँग समन्वय गरेर क्वारेन्टाइनमा, सिधै क्वारेन्टाइनमा पठाउने र त्यो क्वारेन्टाइनमा राख्ने पनि गरिएको छ। दिनमा एकाध दुई त्यहाँबाट मान्छेहरू आउने क्रम पनि जारी थियो, अहिले तथापि त्यो रोकिएको छ। साथसाथै पश्चिम नवलपरासी जिल्ला अति सानो भूगोल रहेकोले यसमा प्रशासनको पनि अलिक बढी निगरानी रहने गर्छ। र साथसाथै यही मौकामा चाहिँ अलिक तस्करीहरू पनि बढेको, जस्तै खुला सिमानामा साँझमा तस्करीहरू पनि बढ्ने गरे आउने गरेको भन्ने चाहिँ साथीहरूले हामीलाई रिपोर्टिङ गर्नुभएको छ, पत्रकार साथीहरूले। त्यो क्रममा कस्तो खालको भन्दा अब यहाँ सर्टेज भइसकेपछि चिनीहरू ल्याउने, त्यसपछि दलहनहरू दालहरू ल्याउने यस्तोहरू खालको तस्करी पनि हुने गरेको छ भनेर त्यसरी आउने गरेको छ।
कस्तो कस्तो प्रकारको तस्करी?
र साथसाथै यो सुस्तासँग जोडिएको, सुस्ताको भूमि पनि यहीँ पर्ने भएकोले त्रिवेणी नाका 4 नम्बर प्रदेशको हुने र सुस्ता चाहिँ 5 नम्बर प्रदेशको हुने भएकोले सुस्तामा केही बिचमा चाहिँ केही गडबडी पनि भए, जस्तै नाउँबाट डुङ्गाबाट चाहिँ मान्छेहरू प्रशासनहरूकै मिलोमतोमा पठाइएको भन्ने पनि आएको थियो। त्योमा चाहिँ पछि त्यसको चाहिँ पनि आएर त्यो पनि रोकियो। साथसाथै यहाँ कोरोना भाइरस सङ्क्रमणको सिलसिलामा सुनौल नगरपालिकाले पनि राम्रै 100 शय्याको क्वारेन्टाइन बनायो।
र यहाँ बर्दघाट नगरपालिकाले पनि हामी भइरहेको हामीले रिपोर्टिङ गर्ने क्षेत्रको हिसाबले पनि यहाँ आइसोलेसन 4 वार्ड आइसोलेसन र साथसाथै त्यसमा चाहिँ क्वारेन्टाइनको निर्माण गरेको छ। र यो भूगोलमा त्यस्तो ठुलो मात्रामा दुर्घटना भइहाल्ने जस्तो सिम्टमहरू देखिएको छैन। स्वास्थ्य कार्यालयले पनि अब पत्रकारहरूको निमित्त कम्तीमा पनि एउटा ग्लोभ्स र मास्कको व्यवस्था गरेको छ। स्वास्थ्य कार्यालयले पनि हामीलाई राम्रै कोअपरेट गरेको छ पत्रकारहरूको लागि रिपोर्टिङमा हिँड्नको निमित्त र पत्रकार महासङ्घले पनि यसको चाहिँ नेतृत्व गरेको देखिन्छ। समग्रमा पश्चिम नवलपरासी जिल्ला भूगोलले पनि सानो र यहाँ 7वटा स्थानीय तह छन्। 7वटा स्थानीय तहहरूले आफ्नै आफ्नो हैसियतमा जे जति छ राम्रो सबैले राम्रै गरेका छन्। र 7वटा स्थानीय तहमध्ये पालीनन्दन गाउँपालिका चाहिँ सीमावर्ती क्षेत्रमा पर्छ, मध्ये पनि अब महेशपुर नाकासँग जोडिएको छ। त्यसले चाहिँ हेल्प डेस्क राखेर उताबाट आउने मान्छेहरूलाई अलि 1-1.5 महिना पहिल्यैबाट चाहिँ त्यसले रोक्ने काम गर्यो। त्यसले पनि समग्रमा पश्चिम नवलपरासी जिल्लामा भएका हेल्प डेस्कहरूले चाहिँ भारतबाट आउने कोरोना आशंका गरिएका मानिसहरूलाई रोक्ने राम्रै काम गरे र केही छिटपिट रूपमा आएकाहरूलाई पनि अब सीमासँग समन्वय गरेर आफ्ना आफ्ना क्वारेन्टाइनमा राख्ने काम गरेकाले र कतारबाट आएका दुईजनाको केस यहाँ नवलपरासीमा रहेकोले पनि त्यो केसलाई पनि छिट्टै नै पहिचान गरेर पठाउने गरियो। त्यो हिसाबले पश्चिम नवलपरासीमा त्यति धेरै कोरोनाको बारेमा त्यति धेरै चाहिँ आशंका गर्नुपर्ने ठाउँ देखिएन र तत्त स्थानीय तहहरूले गरेका आफ्ना तरिकाले गरेका केही कामहरूको नतिजा पनि अहिले यो बिचमा लकडाउनको बिचमा देखिएका छन्। तैपनि 100का हाराहारीमा एउटा स्थानीय तहमा चाहिँ भारत तथा तेस्रो मुलुकबाट आउनेहरूको मात्रा रहे पनि आफ्नो स्थानीय तहमा रहेकाहरूलाई आफ्नोले क्वारेन्टाइन बनाएर राख्ने गरेको र साथसाथै सेनिटाइजर लगायतका केही सामानहरू पनि स्थानीय तहले खर्च गरेकोले पनि त्यति धेरै यो पश्चिम नवलपरासीमा कोरोनाको बारेमा सङ्क्रमित त कोही पनि देखिएन र तेस्रो मुलुकबाट आएकाहरूलाई पनि हामीले त्यसरी चाहिँ स्थानीय तहले चाहिँ रेस्क्यु गर्यो र राम्रै रिजल्ट आइरहेको छ। साथसाथै यो सिलसिलामा केही सीमामा भएका तस्करीहरू अलिक वृद्धि भएका पनि देखिन्छन्, जस्तै पारीबाट चिनी ल्याउने रातिमा ल्याउने गरिएको छ, सीमामा पारीबाट सामान आइरहेछ, यसलाई चाहिँ निगरानी गर्नुपर्छ भनेर प्रशासनलाई पनि हामीले पत्रकार भएको नाताले झकझकाइरहेको अवस्था छ। र नेपाल पत्रकार महासङ्घ पश्चिम नवलपरासी शाखाले पनि जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर पत्रकार सञ्चार माध्यमहरूको लागि केही थान भए पनि मास्क र त्यो पन्जा चाहिँ दिने प्रदान गर्ने काम गर्यो। समग्रमा अहिले पश्चिम नवलपरासीको अवस्था, कोरोनाको अवस्था चाहिँ कोरोना सङ्क्रमितहरूको अवस्था त्यस्तो छैन र जुन हिसाबले हामीले रिपोर्टिङ गर्नुपर्ने हो हामीले गरिरहेको पनि छौँ। स्थानीय तहहरूले गरेका राम्रा कामलाई राम्रो तरिकाले रिपोर्टिङ गरेर तिनीहरूका अपुग्ताहरूलाई सृजनात्मक ढङ्गले चाहिँ आलोचना गर्ने पत्रकारिताको धर्मभित्र रहेर हामीले चाहिँ उठाउने गरेका छौँ, हाम्रा मिडियाहरूले उठाउने गरेका छन्। र यही नै हो यहाँको गतिविधि। र समग्रमा त्यस्तो चिन्ता गर्नुपर्ने नवलपरासीमा त्यस्तो केसहरू अझसम्म देखिएको छैन र आगामी दिनमा यस्तै हुन्छ भन्ने पनि केही देखिएको छैन। र साथसाथै राहत वितरणमा पनि भएका केही कमी कमजोरीलाई हामीले उठाउने गरेका छौँ र राहत वितरण पनि यहाँ सबै स्थानीय तहले एकरूपतामा गर्ने भनेर राहत वितरण गरिरहेका छन्। प्रत्येक स्थानीय तहमा कम्तीमा पनि 2000 घरधुरी, 2 देखि 3000 घरधुरी चाहिँ अति विपन्न, साँझ के खाऊँ बिहान के खाऊँ भन्ने स्थितिमा रहेको र 10 किलो चामलका दरले यो 25 गतेसम्मको निम्ति जो गरेको स्थिति छ। समग्रमा यही नै हो।
तपाईँलाई लाग्दैन कि जस्तै सरकारले चाइनामा अलपत्र परेका नेपाली विद्यार्थीहरूलाई प्लेनै चार्टर्ड गरेर लिएर आए, तर जुन भारतमा रहेका नेपालीहरू जो रोजीरोटीका लागि गएका थिए तिनीहरूलाई चाहिँ आउँदाखेरि चाहिँ यो क्वारेन्टिनको व्यवस्था, तिनीहरूलाई प्रवेशको व्यवस्थामा चाहिँ त्यति राम्रो देखिएन, अलिकति भेदभाव गरे जस्तो लाग्दैन?
पक्कै पनि राज्य नागरिक बन्नुपर्छ। राज्यले आफ्ना नागरिकलाई स्वतन्त्र ढङ्गले आफ्नो देशमा आउनको निमित्त अपनाउनु पर्ने विधिहरू अपनाएर चाहिँ ल्याउनु पर्थ्यो। त्यो मानेमा नेपाल सरकार चुकिरहेको छ भन्ने हामीलाई लाग्छ र यो भावनात्मक विषय पनि हो र भावना मात्रै पनि नभएर यो राष्ट्रियतासँग जोडिएको विषय भएर अभिभावकले गर्नुपर्ने दायित्व चाहिँ राज्यले नगरिरहेको र राज्य चुकिरहेको अवस्था छ। यसमा सबैले झकझगाउनुपर्छ। जहाँसम्म राज्यले ल्याएर क्वारेन्टाइनमा राख्ने र उसको घर परिवारसँग सम्पर्क गराएर उसको जनजीविका चलाउनको निमित्त चाहिँ गर्नुपर्ने भूमिकाबाट चुकिएको देख्छु मैले।
धन्यवाद रवि, समयको लागि।
धन्यवाद यहाँलाई पनि।